महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिका मान्य सभापति श्री रंजुु कुमारी झालाई अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2073 सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, 2073 7/9 मा बसेको व्यवस्थापिका संसदको बैठकको निर्णय अनुसार अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 माथि प्राप्त संशोधन सहित दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गर्न यस समितिमा प्राप्त भएकोमा सो विधेयकमाथि दफावार छलफल गर्नको लागि समितिको मिति 2073-11-15 मा बैठक बसी जम्मा 3 घण्टा 35 मिनट समय छलफलमा व्यतीत भयो। दफावार छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम समाप्त भएपछि सो विधेयकलाई अन्तिम रूप दिन मिति 2073-11-15 मा नै बसेको समितिको बैठकले एक कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सो कार्यदलले मिति 2073-11-17, 18 र 2073-12-10 गते गरी 3 पटक बैठक बसी जम्मा 6 घण्टा 50 मिनट समय व्यतीत गरी साथै सरोकारवालाहरूसँग पटक पटक औपचारिक अनौपचारिक बैठकहरू बसी कार्यदलको मिति 2073 1 73-12-10 गते बसेको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिने क्रममा उक्त विधेयकमाथि संशोधनकर्ता मान्य सदस्यहरूको दृष्टिकोण समेतलाई मनन गरी प्रस्तावित विधेयकमा अझ प्रष्ट होस् भन्ने हेतुले विधेयकलाई संलग्न प्रतिवेदन बमोजिम संशोधन गरी अन्तिम रूप दिने र सोही बेहोराको प्रतिवेदन समितिमा पेश गर्ने निर्णय गरेको थियो। समितिको मिति 2073 साल चैत्र 13 गते बसेको बैठकमा कार्यदलले तयार गरेको प्रतिवेदन उप छलफल भयो र परिमार्जन सहित मिति 2073 साल चैत्र 15 गते बसेको समितिको बैठकले उक्त प्रतिवेदन पारित गरी सदन समक्ष पेश गर्ने निर्णय गरेको बेहोरा जानकारी गराउन चाहन्छु। अन्त्यमा यो प्रतिवेदन तयार गर्नमा महत्त्वपूर्ण सहयोग गर्नुहुने समितिका मान्य सदस्यज्यूहरू, संशोधनकर्ता मान्य सदस्यहरू, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू एवं पदाधिकारीहरू, व्यवस्थापिका संसदका महासचिव, सचिव र समितिका कर्मचारीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुखज्यू, सम्मान्य सभामुखज्यूको अनुमतिले म अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल वैशाख 7 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।